सरस्वती पूजा हिन्दूहरूको एउटा महत्त्वपूर्ण पर्व हो। प्रत्येक वर्ष माघ शुक्ल पक्षमीको दिन देवी सरस्वतीको पूजा आराधना गरी मनाइन्छ। यस दिन वसन्त ऋतुको सुरुवात हुने भएकोले यसलाई वसन्त पञ्चमी पनि भनिन्छ। देवी सरस्वतीलाई शारदा, महामन्दा, वज्रदेवी आदि नामबाट पनि चिनिन्छ। ज्योतिष विज्ञान अनुसार कुनै पनि शुभ कार्य थालिनेको लागि यो राम्रो साइत हो। त्यसैले सरस्वती पूजाको दिन राम्रो कार्य सुरु गर्न अतिरिक्त साइत हेराइरहन पर्दैन। प्राचीन कालमा वसन्त पञ्चमीको दिन ठूला ठूला विद्वानहरूको गोष्ठी तथा सभाको आयोजना हुन्थ्यो र त्यसमा विजयी हुने ग्रन्थकार, कवि, नाटककारहरू राजा महाराजाबाट पुरस्कृत हुन्थे र आज पनि हाम्रो समाज गाउँघरमा सरस्वती पूजाको दिन ठूला बडाहरूले नृत्य प्रतियोगिता, गायन प्रतियोगिताहरूको आयोजना गरेको देखिन्छ। यसका साथै आज सरस्वती पूजा दार्जिलिङ पहाडका विभिन्न क्षेत्रहरूमा हवनादि, भण्डारा लगाई भक्तिभावको रूपमा पालन गरिएको देखियो।
कानमा कुण्डल अति सुहाएकी, औलीमा मणिमाला लिएर जपेकी। कानमा कुण्डल अति सुहाएकी, औलीमा मणिमाला लिएर जपेकी। हातमा पुस्तक ध्यानमा बसेकी, हातमा पुस्तक ध्यानमा बसेकी। सङ्गीत वीणामा मगन रहेकी, सङ्गीत वीणामा मगन रहेकी। जय जय माता सरस्वती, विद्या बुद्धि की खानी। जय जय माता अम्बिके, हंस वाहिनी वीणा पानी। जय जय माता सरस्वती।
विशेष आज वसन्त पञ्चमीको दिन चाहिँ है, यो सरस्वती माताको हाम्रो यो उपासनाको दिन, उहाँको पूजाको दिन हामीले यहाँ गाउँका इष्टमित्र समाजका सबै सदस्यहरू मिलेर हामी एउटा माताको नाममा उहाँलाई भक्ति गरेर उहाँलाई श्रद्धा गरिकन एउटा हामीले आज पूजा गरेको छौँ। र यो सरस्वती पूजा हामी गाउँका सबैहरू मिलेर, विशेष गरी हाम्रो समाजमा जतिजना सदस्यहरू छन्, यहाँ हाम्रो विशेष यहाँ कर्मठ सदस्यहरू बहिनीहरू हुनुहुन्छ, हाम्रो पुष्प छेत्री बहिनी हुनुहुन्छ, या मणि भुटिया बहिनीहरू हुनुहुन्छ, अनि हाम्रो श्रावण बद्य हामी उहाँ अरू पनि धेरैजना आफ्नो आफ्नो कार्यमा अहिले लागिरहेको छन्। कसैले प्रसाद बनाइरहेका छन्, कसैले यहाँनिर आफ्नो साफसफाइ हेरिरहेकै छन्। है, सबैले एकजुट भएर यो कार्य हामीले सम्पन्न गरिरहेको छौँ।
र अब हामी अझै बेलुकैसम्म हामी धेरै विभिन्न कार्यक्रमहरू जस्तै भजनको कार्यक्रमहरू हामी बेलुका राखेको छौँ। अनि श्रद्धालुहरूलाई राखेर कतिवटा हामी होइन एउटा सानो जस्तै भगवान्को विषयमा कतिवटा अब प्रवचनहरूको सानोतिनो हामीले त्यस्तो खालको कार्यक्रमहरू राखेर हामी कार्य सम्पन्न गरेको छौँ।
तपाईँलाई यो लाग्दैन पहिलाको विगतमा भन्दा अहिले सरस्वती पूजा धेरै कम्ती भएर गइराखेको छ जस्तो लागेको छ नि तपाईँलाई?
हजुर, यो चाहिँ के छ भने पहिला अब यस्तो छ तपाईँको, र पनि पहिलाको जमाना भनौँ, पहिला पहिला जो तपाईँले त्यो कुरा प्रसङ्ग निकाल्नुभयो, अब पहिला त एउटा बहुतै ठुलो एउटा हामीले उत्सवको रूपमा मानिन्थ्यो। अब हामी सानो हुँदाखेरि होइन, बाल्यकालमा देखेको एकदमै ठुलो मात्रामा धेरै सरस्वती पूजा भनेपछि चाहिँ एउटा ठुलो नै एउटा उत्साह, धार्मिक उत्साहको रूपमा सबैले यसलाई अब देख्ने गर्थे। अनि यसमा सबैले आफ्नो आफ्नो तर्फबाट सबैले आफ्नो अभिभारहरू लिएर होइन ठुलो कार्यक्रमहरू सबैले सम्पन्न गर्नुमा चाहिँ सबैको योगदान हुन्थ्यो। तरै पनि यही कार्य बिचमा गएर सेलाएको थियो। दार्जिलिङको कतिवटा परिवेशहरूले गर्दाखेरि, कतिवटा कारणले गर्दाखेरि त्यो अब सबैलाई विदितै छ र पनि त्यो अलिकति कम्ती भएर गएको थियो। तर अब फेरि हामीले फेरि पुनः जागरण हामी मनमा, सबैको मनमा ईश्वरप्रति, माताप्रति एउटा भक्तिभावको जागरण फेरि सुरु हुँदैछ र यो एउटा पोजिटिभ, एउटा राम्रो सकारात्मक कार्यहरू हुँदैछ। र हामी यस्तो प्रकारको पूजाहरू यहाँ मात्रै होइन, अरू जग्गा पनि धेरै धेरै जग्गा भएको छ। अहिले म पनि बिहानै यताउति घुमेर आएको थिएँ, दुई चार जग्गा एकदम राम्रो प्रकारले विधि विधानपूर्वकै पूजा गरेको देखियो।